100मा 99.1 पोइन्ट राखेका थिएनौँ आशा बाँच्छिन् भन्ने। त्यहाँको चमत्कारपछि हामीलाई दया आयो, अब यिनी फर्किन है कालीगण्डकीको चमत्कार। जाँदा हामीले लोकल गाडी मगाएको थियौँ गाउँको, त्यहाँ सल्लाह के दिनु भने लोकल गाडीमा नलैजानुहोस्, एम्बुलेन्समा लैजानुहोस्, त्यो के अरे मुखा लाउने अक्सिजन लाएर लानुहोस्, परान घर पुऱ्याउनुहोस्।
अक्सिजन
अक्सिजन नलाउने हो भने त निदो छैन। फेरि कोही केस अक्सिजन थुतेर गएको 10-15 मिनटमा गएको, उहाँ नाकाट अक्सिजन थुतिदिएपछि जाने बिमारीको त त्यहाँ लगेर सुताएपछि त अर्को चमत्कार आयो, हामी हैरान परियो। उनी आफै थुतेपछि मर्ने मान्छे, हामीलाई पनि मर्छन् भन्ने मान्छे के, त्यो अक्सिजनसितै उहाँ लान त हामीले सकेनौँ, थुतेकै हो। थुतेर उहाँ लगेपछि त सुधारको चमत्कारी हामीले क्या अचम्मै भयो, अचम्मै भयो। मुखले बोलेकी होइनन्, आँखाले सबैका मुख मुख हेरेर उहाँले ठहराएरै बोल्न खोजे झैँ पनि गरेर चमत्कारी भयो। फुल्लिएको पेट स्याङ्गै सुको लौ त परे नर्मदालाई त्यहाँ गएर हेर्दा उहाँको फेस हेर्दाखेरि चिन्न अलिक कठिन कठिन पनि हुन्थ्यो। त्यो स्थितिको फेस अस्ति अघि सन्चाउँदाको नर्मदा बनिन् बिल्कुल सफा। 6 गते 12-11 दिन भयो उहाँ लगेको, म आउँछु भन्नु सम्भव घरको घरियासीसम्मले म आउन पाएको थिइनँ। साथीहरू मेसिनमा आउने झिकेर ल्याउँछ भन्ने, पहिला टिम पनि रित्तै गयो, दोस्रो टिम पनि रित्तै गयो यहाँ त। दोस्रो दिन पनि तेस्रो दिन होइन, मानवताका नाताले गर्नुपर्छ है भनेर म आएर यहाँ सबै भानु सरसहित त्यहाँ लागेर आर्थिक पाटो सबै त्यतै त्यतैबाट मिलाएर हामीले बिरामी झिकेर लैयो। सामाजिक विकास सामाजिक सोसलमा गएर धेरै म चड्किएको पनि हुँ, धेरै मेसिनमा धेरै भनेको पनि हुँ।
मिसनमा।
तपाईँ चिल्लाकारमा आउने, कोट लाएर आउने मान्छेलाई रात दिने, निम्न स्तरका हामी जस्ता आउँदाखेरि यो विभिन्न किसिमका कुराहरू आलटाल गर्ने काम नगर्नुहोस्। हुन्छ हुन्छ, नहुन्न हुन्न, तपाईँले हाल्न पर्छ भने म धेरै कडा भएर पनि त्यहाँभित्र प्रस्तुत भएको हो। अब चाहियो भने काउन्टरमा गएर पैसा दिनुहोस्, लैजानुहोस् बिमारी। मेसिनको त नियम त्यही हो, त्यही रहेछ, यहाँ पनि त्यही रहेछ, कहीँबाट जुटाएर त्यहाँ त पुऱ्याउनु पर्ने आवश्यक रहेछ भन्दाखेरि त्यहाँ फारम लिनु ओर्नु र अन्तिममा साह्रै अप्ठ्यारै परेर फारम लिएर र भर्न थाल्नु, यो फारम हुँदो रहेछ। भर्दै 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 जाँदाखेरि यो आर्थिक स्थिति पनि कति उठ्यो त्यहाँ हाल्ने भन्ने एउटा च्याप्टर हुँदो रहेछ। त्यो च्याप्टरमा के लेखौँ भन्न मलाई सोध्नु। अब यहाँ मैले सुरुबाट पैसा उठाउँ भन्ने त म त्यसै दिन आएको मान्छे।
ओके, त्यो बेलामा मिसनले के भनेको थियो, तपाईँले कसरी लानुभयो बिरामी चाहिँ?
मेसिनले त अब गल्दो आशावादी छैन, तपाईँले काउन्टरमा गएर मिलाउनुहोस् र बिरामी लैजानुहोस्। अब यहाँ उपचार जति हुने हो भयो, अब यहाँ बिमारीको आशा छैन भनेर त्यो 2 दिन अघि आएर मेसिनले भनेको कुरो, अब बिमारी खस्किँदो छ, उँभो छैन, उँधो कुरो छ भनेर मेसिनले त्यो भनेपछि
भनेको डाक्टरले भने कि कर्मचारीले भने?
डाक्टरसितै सल्लाह भएको। त्यहाँ त त्यो भनेपछि अब उम्कन त पऱ्यो, त्यहाँ उम्कनलाई अब हामीसँग पैसा छैन। त्यहाँ त्यो च्याप्टरमा भर्दाखेरि भर्दै भर्दै जानु हो र अब अन्तिममा आउँदा हामी 3 जना साथी थियौँ, भानु सर, म, अर्को साथीको नाम म जान्दिनँ, अब अरूसित म केही पनि जान्दिनँ। हामी 3 जनाको नाम लेख्नुहोस्, त्यहाँ कति पैसा लेख्न पर्छ लेख्नुहोस्, हामी हाल्छौँ। अब के गर्ने भनेर उहाँले 500 1500 रुपियाँ हामी व्यक्तिगत हालेर त्यो च्याप्टरमा पुरा गरेर काउन्टरमा गएर पैसा हामीले काउन्टरमै बुझाएको काम है, 1500 पनि उहाँले लिनुभएको होइन, त्यहाँ त बाँकी पैसा उहाँले स्लिप काटेर दिनु हो र त्यहाँबाट यता आएर बिमारी लिएर जाँदा हामीले लोकल गाडी मगाएको थियौँ गाउँको, त्यहाँ सल्लाह के दिनु भने लोकल गाडीमा नलैजानुहोस्, एम्बुलेन्समा लैजानुहोस्, त्यो के अरे मुखा लाउने अक्सिजन लाएर लानुहोस्, परान घर पुऱ्याउनुहोस्।
अक्सिजन
अक्सिजन नलाउने हो भने त निदो छैन। फेरि कोही केस अक्सिजन थुतेर गएको 10-15 मिनटमा गएको अनुभव पनि हामीसँग छ। अघि कि अक्सिजन छुटिदिएपछि धेरै दिन धेरै समय नरहेको केस पनि छ। त्यसकारण अक्सिजन लिएर जाँदा हार्थोकबाट यो बाटो जाम घर भन्दा एम्बुलेन्सले यो बाटो त मेरो टायर सानो छ, कच्ची बाटो फसिन्छ, फसिन्छ, हामी ऋणी हुँदै जाऊँ भनेर उहाँले भन्नु, ऋणीतिर गाडी हाल्नु, हामीलाई फिक्स थिएन, घर लाने मनस्थिति त्यहाँ गएको काम।
एम्बुलेन्स चालकले
त्यहाँबाट यता हालेपछि फेरि के बाँडी आएको पनि ऋणी पुग्दाखेरि होइन, परम्परागत उहाँ गएर श्रद्धाञ्जली दिएर लैजाऊँ न त, अर्धजल लिएर लैजाऊँ न त, यत्कै त भयो बाटो यही हो, साथीहरू पनि आउँदै हुनुहुन्छ भनेर हामीलाई आशा थिएन कि उहाँ।
नर्मदा ज्ञवाली बाँच्लिन् भन्ने त हामीले 100मा 99 पोइन्ट बाहिर राखेर 1 पोइन्ट पनि हामीले आशावादी हामी थिएनौँ। त्यहाँ त त्यो भनेपछि उहाँ अर्धदल गइयो, गङ्गाजी हामीले धेरै बेर राखेकै होइन कि बर्खाको हुट्टा आएर हामीलाई सम्म लग्यो त के गर्ने। अब साथीहरू बाहिरका साथीहरूलाई सहयोग लिएर लैयो, हामीसँग अरू साधन केही थिएन, उसबाट झिक्कियो, तन्नामा झ्याङकुटी पार्ने, हात गराउने, खुट्टा चोबियो, त्यहाँदेखि फेरि ल्याएर उहाँ राखेको समय त्यति हो हाम्रो। हुर्लुकाएर लग्यो त फेरि के बुझाउने हामीलाई, जिम्मेवारी त हाम्रो छ नि भनेर चोबेर ल्याएर त्यो गरेपछि अर्को उहाँ नाकाट अक्सिजन चुद्दिएपछि जाने बिमारीको त त्यहाँ लगेर सुताएपछि त अर्को चमत्कार आयो, हामी हैरान परियो। उनी आफै थुतेपछि मर्ने मान्छे, हामीलाई पनि मर्छन् भन्ने मान्छे के, त्यो अक्सिजनसितै उहाँ लान त हामीले सकेनौँ, थुतेकै हो। थुते उहाँ लगेपछि त सुधारको चमत्कारी हामी देख्यो, अचम्मै भयो, अचम्मै भयो। मुखले बोलेकी होइनन्, आँखाले सबैका मुख मुख हेरेर उहाँले ठहराएरै बोल्न खोजे झैँ पनि गरेर चमत्कारी भयो। फुल्लिएको पेट स्याङ्गै सुको लौ त पऱ्यो नर्मदालाई त्यहाँ गएर हेर्दा उहाँको फेस हेर्दाखेरि चिन्ह अलिक कठिन कठिन पनि हुन्थ्यो। त्यो स्थितिको फेस अस्ति अघि सन्चाउँदाको नर्मदा बनिन् बिल्कुल सफा। हामीलाई आशा गर्व पनि लाग्यो, तर माया पनि लाग्यो। अब यस तरिकाले भइमा सुताउनु हुन्न है, हामी त्यत्तिकै एउटा तन्नासित सुताएको छौँ नि यो च्यादरका, अब यो सुताउनु हुन्न है भनियो। त्यहाँ त एम्बुलेन्सलाई पनि, यहाँको एम्बुलेन्सलाई पनि उहाँले पनि बहुत सहयोग गर्नुभयो चालकले त्यतिखेर तक। अब सुधार भयो, तपाईँको गाडी आउँछ, आउँदैछ, अब घर लगे पनि लानुहोस्, उभार गर्न लगे पनि लानुहोस्, मलाई बिदा दिनुहोस् न, मलाई हैरान भयो, बिमारी अर्को पनि छ भन्दा यसो बिचरा त हो, हामी जस्तो समस्या परेका छौँ, उहाँ पनि समस्या परेर फोन आएको, हाम्रो गाडी त आउँदैछ नि भनेर उहाँलाई हामीले बिदा गरेको मेसिनको एम्बुलेन्सलाई। अब ठिक भएपछि त किन चाहियो अक्सिजन, चाहिएन नि हामीलाई त। अक्सिजन फालेर कमजोरी भएन, चमत्कारी भयो क्या त्यहाँ त, चमत्कारी भयो, आँखैले प्रत्यक्ष देखियो छ। त्यहाँ हलदार साहब पनि प्रशासन पनि हेर्नुहोस् हामीले के गर्छौँ, तपाईँको आफ्नो ड्युटीमा रहनुहोस् है सर भनेर सरलाई पनि सँगै उचाल्ने ओर्ने क्रम उहाँले पनि गर्नुभएको। अब कालीगण्डकीको हो, कसैले फालिदिने भयो कि चदगर गर्नु भन्ने शङ्का प्रशासनले गर्न त पायो, हेर्नुहोस् हामी त्यो खाले मान्छे होइन है हामी भनेर त्यो गरेपछि त्यहाँ फेरि त्यहीँ क्लबको एम्बुलेन्स बोलाएर उहाँ त सुरक्षा हुन्छ, राख्ने ठाउँ छ, पानी आए हामी बस्न पनि हस्पिटलमा ठिक, यहाँ त अब अदरवाइज जाने कहाँ बस्ने कहाँ गर्ने के भनेर हामी उहाँ लगेर भनेपछि त्यो डक्टरको हामीलाई हातै जोड्नु भएको 3 खेप त, प्लिज जे भए पनि एकछिन छिटो त्यहाँ पुऱ्याउनुहोस्, छिटो त्यहाँ पुऱ्याउनुहोस् भनेर धेरै रिक्वेस्ट गर्दा त्यो नानु पहिला त म त नर्स सर्स छ नि यो डाक्टर भनेर भने पनि थिइनँ कि पहिला त, अनि अब नचिनेको हुस्सा दिएकै छ त्यो के केटीले त डाक्टरै भनेर मेरो आत्माले त्यो भनेको हो, डक्टर यो होइन हो नि।
तपाईँलाई विश्वास चाहिँ थिएन उहाँ नर्मदा ज्ञवाली चाहिँ फेरि बाँच्लिन् अथवा
बाँच्ने हामीले 100मा 99 पोइन्ट 1 पोइन्ट राखेका थिएनौँ आशा बाँच्छिन् भन्ने। त्यहाँको चमत्कारपछि हामीलाई दया आयो, अब यिनी फर्किन है कालीगण्डकीको चमत्कार चमत्कारी हो यो भनेर उहाँलाई यो त्यहाँ र उहाँलाई गाउँले साथीहरू पनि आउनुभयो सबै। अब
तपाईँहरूले बोलाउँदाखेरि के भनेर बोलाउनु भएको थियो गाउँले साथी? उहाँहरू त दाउरे बोकेर जानुभएको थियो।
यसो भए मैले लेखनाथ सरसित फोन गरेको मैले बाटाहाट स्याट्टै हुनु छैन, तिमीहरू खास खास दाजुभाइहरू आउनुहोस् छिटो र हेरौँ कन्डिसन, बिमारीको कन्डिसन हेरिकन बाँकी त्यहीँ आएर सल्लाह गरौँ है। अहिले फेरि मृत्यु जो मरिन घाट आऊ भनेर मैले भनेको होइन, यो ख्याल गर्नु होला है भनेर मैले फोनमा कुरा गरेको हो। फेरि घडाङ घुडुङ भएर आउला नि मलामी भनेर मैले भनेको पनि हो। अब त्यो मैले भनेर उहाँले पत्याउनु होइन, रेडी ल्याएपछि उहाँ उम्को नोजो भन्ने उहाँलाई त्यो छाप परेछ उता गाउँमा के, गाउँमा अब आउने पनि आयो नआउने पनि आयो, नर्मदी मरी गऱ्यो भने सर्रे आयो कि। अब तर हामीलाई त्यो दाउरा देखाउने हो मलामीको पातल लिनु होइन, उहाँ आउँदा हस्पिटलमा थियौँ, उनी सही स्थितिमा थिए हुनुहुन्थ्यो होइन, बाँच्दिनँ नि घर लैजाऊँ भनेर गाउँले होला श्रीमानले पनि धेरै प्रयास गरेको। त्यहाँ उहाँ त्यो डक्टरले 3 पालि हात जोड्दाखेरि हामीलाई के बाणी आयो के बाणी आयो र कृष्ण म त एक्लै पहिल्यै बोल्न पनि अलि हिम्मत ठिक भएन, बिहानै हात चलिरहेको, कृष्ण बोल्दाखेरि मलाई पनि बाणी आयो, ठिक छ पैसा सैसा फिकर नगर, तिमीहरूलाई पैसा छैन भन्ने के श्रीमानले स्थिति नाजुक, पैसा तैँले फिकरै नगर, उभार गर्ने हो जाऊँ भनेर त्यहीँको एम्बुलेन्स चालकले पनि हामीलाई हामी जस्तै कोसिएर ढडाङडुडुङ पारेर यहाँ ल्याए।
धेरै सर
रातभरि बसेँ, बिहान कन्डिसन बिमारीको नहेरिकन म जान्न भनेर उनी पनि ल्याइपरेका हुन्। यस्तो चिज ल्याएर बच्छ भने त मेरो गर्व हो, हामीलाई पनि गर्वको कुरो ला हो। र हिजो बिहान तक त मलाई कस्तो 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 के हो के हो, खै बिराइयो कि जानिएन कि भन्ने लागेको थियो, भएको थियो भित्र। त्यो खबर हेर्दा मलाई झनै पारा तात्यो। त्यो जो फेसबुकको खबर हेर्दा पारै तातो। म उहाँ त्यो गर्ने मान्छेको रिस म अरू पत्रकारसित पनि ऐ पोखेँ त्यहाँ। बिचरा एउटाले विराम गर्छ, नगर्ने सिधा मान्छेले सित झडप भयो मेरो ऐ बेकारको, त्यो बेकार भयो। अलिकति के तनाव भएका बेला अझै त्यस्तो चिज। म काठमाडौँ बाबुहरूले के गरेका हो र तिनीहरूले यो खबर त यसो त तपाईँको भने अर्कै छ भनेर मलाई उता बाबुहरूले पनि ढ्याङढ्याङ, यहाँ यसो हेर्छु भन्दा अचम्मै त्यो सलो सलो आधी ध्यान गऱ्यो। आज आधी ध्यान कालीगण्डकी गयो भने तपाईँलाई तान्छ। जब आधी तपाईँ कालीगण्डकीभित्र तपाईँ जानुभयो भने तपाईँ आउनुहुन्न के, तान्छ
अहिले जे होस् नर्मदा के अनुसार अवस्था ठिक छ अहिले।
अहिले ठिक छ, हामी ढुक्क छौँ, उहाँ सन्चो हुन्छ। हिजो बिहान तक हामी धर्ममा थियौँ। हिजो बिहानदेखि क्रमशः क्रमशः ठिक हुँदाखेरि हामी ठिक छौँ। म 3 दिन भयो उहाँका पछाडि लगातै लागेको, मलाई एउटा गर्वको कुरो पनि लाग्छ।
त्यो त एउटा चमत्कार जस्तै भयो, तपाईँले आशा मारिसक्नु भएको होला।
उहाँको अब बाँच्यो अर्को जन्म हो, अर्को जन्म हो, त्यसमा सियार म पनि छु, रिक्स मैले पनि हानेको, मलाई त्यस्तो लाग्छ।
मिसनको डाक्टरले खास तपाईँलाई के भनेको थियो खास डाक्टरले चाहिँ?
होइन, डाक्टरको मेसिनको डाक्टरको कमी गलत मैले भन्दिनँ उहाँहरूले। अब हुँदा हुँदै झाडा पखाला आएको, झाडा पखालाको दबाई पेल्नुभयो उहाँले, झाडा पखाला बन्द गर्नुभयो, अब भित्र त अर्कै आयो त के गर्ने, उहाँलाई पनि दोष छैन। अब हुँदा हुँदै कर्मश उँभो हुँदा उँधो भएपछि त उहाँले त लैजानुहोस् यहाँ ठिक हुन्न भन्नुभयो, त्यो राम्रो कुरो हो। उहाँ राखिरहेर
ए भनेको मिसनको डाक्टर चाहिँ यहाँ नराख्नुहोस् ठिक हुन्न भनेको
भैरवा लगे पनि तपाईँले उहाँ पुर्याउन सक्नुहुन्न, स्थिति कमजोर छ, बरु घरै लैजानुहोस् न, अब आशा नगरिकन घरै लैजानुहोस् भनेर उहाँले हामीलाई सल्लाह दिएपछि डिस्चार्ज गरेर लगेको हामीले।
डाक्टरले त्यसो भनेको,
डाक्टरसित, डाक्टरले अब थिएन, हामीले पनि भन्यौँ कि आशै गरे होइनौँ कि हामीले पनि त्यहाँ त्यो कन्डिसन देखेर लान आश गरेको होइन।
तर मिसनले चाहिँ त्यसो होइन, उहाँहरूले जबरजस्ती नै लानुभएको भने।
होइन होइन, मिसिन हामीले जबरजस्ती पनि सहमति गरेर काउन्टरमा गएर सबै थोक भएर लगेको, आशा हामीले पनि होइन, मेसिनबाट पनि आशा होइन। उँभो लाँदा उँधोको करम थियो बिमारीको, त्यहाँ अब उँधोको करम भएपछि त्यहाँ राखेर चार चढाइरहेर अर्थ पनि देखिएन, अर्को बिमारी आएर उभार पाउँछ बरु त्यस ठाउँमा। हाम्रो बिमारी ल्याएर बेकारमा ब्याट जाँदैन के गर्ने होइन, उधै भएपछि भन्ने हाम्रो सोच पनि आयो र लिएर गएको। नर्मदाको ग्रह एकदम बलिया रहेछन्। त्यो रेडीको डाक्टरको सल्लाह पनि राम्रो हो। हात नजोडिदियो भए सायद हामी गाउँतिरै लान्थ्यौँ होला। त्यो डाक्टरले हामीलाई प्लिज भनेर हात नजोडियो भए हामी दुईजनाले मात्र रिक्स लिएर यहाँ आउन्थेनौँ। डाक्टर त्यसै एमएससी बिएस पढेर डाक्टर बनेको त होइन नि, छ नि केही त। यो डाक्टरले हामीलाई हात जोड्नुको पछाडि केही छ है भनेर हामीलाई त्यो हौसला लगाएर रिक्सा हानेर यहाँ ल्याएको हो।
हस्।
अरू मैले भन्नु केही छैन। उनी राम्रो हुन्, पुरानै शरीर उनको बनोस्, मेरो आशीर्वाद त्यो। र।